आज म जाँदैछु इन्डियाको सबैभन्दा सुपरफास्ट ट्रेन वन्दे भारत एक्सप्रेसमा दिल्लीदेखि बनारससम्म। अब आउनुहोस्, यो ट्रेनमा के के विशेषता छ, हामीहरू यो ट्रेनमा हिँड्दाखेरि कस्तो अनुभव हुन्छ भन्ने कुराहरू चाहिँ सबै सेयर गर्छु। भिडियो अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला। अब टक्क लाएर ट्रेन यसरी आउँछ। त्यसपछि मैले चाहिँ मेरो आफ्नो कहाँ सिट छ भनेर खोज्छु। सुरुमा खोज्दै गर्दाखेरि अब एकछिन सुरुमा चाहिँ झ्याउ पनि हुन्छ, किनभने प्लेटफर्म कुन हो के हो भन्ने हुन्छ। भित्र छिर्ने बित्तिकै यस्तो देखिन्छ हामीले, जुन चाहिँ एकदमै हुन्छ नि त्यो प्लेनको जस्तै अनुभव हुन्छ। मेरो सिट मैले पत्ता लगाएँ अनि म यसो बाहिरतिर हेर्दैछु, अब कतिको स्पिडमा हिँड्दैछ यो भनेर, सरी कुद्दैछ भनेर, अब हिँड्न भन्दा पनि कुद्दैछ भनेर। टक्क सुरुमा आउँदो रहेछ हामीलाई पानी, तर जे भने पनि अब भित्र एसी थियो। सुरुमा पानी चाहिँ तातो भयो, अनि त्यसपछि आयो टक्क मसला त्यो चियाको प्याकेट सँगै एउटा बिस्किट पनि, यस्तो मिठो। अनि तातो चिया दिँदै त्यो तातो पानी दिँदै आउँदो रहेछ। म चाहिँ सिधै ब्ल्याक टी भने, अनि ब्ल्याक टी होइन, उसले चाहिँ हट वाटर भन्यो। त्यसपछि मैले चाहिँ त्यो पानी लिएँ। टक्क पानीमा चाहिँ यतापट्टिको त्यो मसला टी कसरी हाल्ने भन्ने सुरुमा चाहिँ थाहा थिएन। अनि त्यसपछि मैले लिएँ, घोलघाल गरेँ, अनि एकदमै मैले चियै नखाने त्यही पनि नर्मल लिएँ। त्यसपछि यो हो त्यो हाम्रो ढोकाभन्दा बाहिरपट्टिको ठाउँ। त्यसपछि यो चाहिँ हाम्रो वासरुम हो। अनि अब यहाँ वासरुममा लाइन लाग्ने क्रम जारी नै छ। म पनि यसो बाहिर आएर यताउति हेर्ने प्रयास गरेँ। म चाहिँ यस्तो देखिरहेको छु, यसो खुसी पनि छु सँगै। अनि यो अर्कोतिरको खिचेको थिएँ मैले, कस्तो राम्रो तरिकाले त्यो व्यवस्थापन गर्नुभएको थियो। यहाँ ढोकाहरू छन्, अटोमेटिक बन्द हुन्छन् र खोलिन्छन् पनि। अब यहाँ यसरी झ्यालहरू छन् जुन चाहिँ हुन्छ नि खोलिँदैनन् के, त्यो स्टेसन आए मात्रै खोलिन्छ, नत्र खोलिँदै खोलिँदैनन्। म त्यहाँबाट पनि यसो स्लो मोसनमा केही लिने ट्राई गरिरहेको थिएँ। जे होस् राम्रै भयो। अब के हुन्छ भने चोरहरू यताउतिहरू आउँदैनन् कि यो ट्रेनमा, एकदम सेक्रेट सेफ्टी अनि एकदम आनन्द के। 17 घन्टाको यात्रा चाहिँ मेरो 7.5 घन्टामा सकियो। कति? 17 घन्टाको यात्रा। जे होस् एकदमै आनन्द आयो। यो चाहिँ म वासरुममा प्रवेश गरेँ। वासरुममा प्रवेश गरेर के के कुरा हुन्छ भन्ने कुराहरू म भन्छु है त। समस्या हामीलाई वासरुममै पर्छ। अब यहाँ टक्क तरिकाले यहाँ लिक्विड थियो। त्यसपछि अब यतापट्टि फ्ल्यास गर्नको लागि सबै कुराहरू पनि थियो। टोयलेट देखाउन चाहिनँ म, यसो लाज लाग्छ। यो हाम्रो डोर चाहिँ क्लिक गरेपछि आफै खुल्छ, अटोमेटिक आफै बन्द हुन्छ है। त्यसपछि अब हाम्रो आउँछ खाजा। खाजा आउँदैछ, तर योभन्दा अगाडि चाहिँ हामीले खाजा त्यो नास्ता खाएको त्यो थियो नि त अघि चियासँग, त्यो चाहिँ उठाउने प्रयास गर्यो। मेरो साइडमा पढ्ने एउटा बुवा हुनुहुन्थ्यो, निदाएको निदाइ गर्नुभयो उहाँ। उहाँ चाहिँ कानपुरमा झर्नुभयो, तर अब म चाहिँ बनारसै पुग्न थियो। अनि यताउति एकदम हुन्छ नि सजिलो के रमाइलो, चट्ट म पनि मजाले कानमा गीत सुन्दै आनन्द छु। उतापट्टि भने मस्त निदाइरहनु भएको छ। यो अहिले ट्याक्क म क्यालकुलेट गर्दा चाहिँ 128को स्पिडमा कुद्दै रहेछ यो ट्रेन। अनि यताउति म देखाएँ, यहाँ मस्त तरिकाले कहिले फिल्म हेरिरहेका छन्। तर पनि म चाहिँ अब कसरी हुन्छ आफूलाई राम्रो निकाल्ने प्रयासमा छु, तर यता चल्दै हाँस्दै खेल्दै होइन, तर पनि अलिअलि अलिअलि राम्रो आइरहेको छु, धेरै राम्रो चाहिँ म आएको छैन। अनि यो आयो हाम्रो खाजा, खाना होइन खाजा। यो चाहिँ अलिकति सुरुमा चढेपछि 2 घन्टापछि दिने रहेछ नि यो। अनि यो के के छ थाहा भएन, तर रोटी पराठा सराठा, अनि त्यसपछि अचार, त्यसपछि सबै मिठो के अब हुन्छ नि खान मिल्ने सबै कुराहरू थियो त्यहाँ, मैले लिएँ। त्यसपछि त्यसको दिने बित्तिकै अरू के आयो भने चिया आयो, जुन मसला चिया। एकदम म फ्यान हो कि मसला चिया त यसको त। म चिया नखाने मान्छे, तै पनि यो मसला चिया मलाई एकदम मनपर्छ। अनि सँगै म मसला चिया मजाले आनन्द लिएँ। त्यसपछि हाम्रो त्यो सबै अब उठाएर लगियो। जे होस् हुन्छ नि एकदमै के त्यो ट्रेन भन्ने नै अनुभव भएन कि अब यो सुविधाले गर्दा त। अनि यो बाबु चाहिँ खुब यताउता गरिरहेको थियो। मलाई चाहिँ यसो उसको क्लिप त्यो सर्ट गर्न मन लागेको थियो। एकदम राम्रो देखियो क्या बच्चाहरू होइन, यत्तिकै राम्रो देखिन्छन्। सँगै अब त्यसपछि टक्क लाएर यहाँ एउटा सुविधा के रहेछ भने जस्तो अब यहाँ एसीको लागि अथवा हुन्छ नि चार्जिङ पोइन्ट यताउतिको लागि चाहिँ फोन गरिहाल्ने अरे कि त्यसमा, जे होस् कति सुविधा। अनि त्यसपछि यो वासरुमहरू केही भएको छ भने त्यो नम्बरमा फोन गर्ने अरे। अब हाम्रो यो आइसकेको छ खाना, यो हाम्रो बिहानको खाना आइसक्यो। ल अब हेर्नुहोस् कस्तो मिठो होला त नि यो खाना। अब हेर्ने प्रयास गरौँ हामीले कस्तो हुन्छ। अनि यो बाहिरपट्टि चाहिँ यसरी बनाउँदो रहेछ नि यहाँ, अनि बनाएर टक्क लाँदो रहेछ नि त्यो। अनि त्यसपछि अन्तिममा चाहिँ आइसक्रिम पनि आउँदो रहेछ। यस्तो मिठो लाग्यो मलाई चाहिँ यो मिठो। अनि कुरिरहेको थिएँ, जे होस् आयो। अनि अब टक्क बाँड्दै बाँड्दै लिएर गइरहेका छन्। खुब मिठो मन लाएर खाइयो। अनि त्यसपछि म चाहिँ आफ्नो धुनमा मस्त छु। अब मैले चाहिँ चाख्छु कस्तो छ त नि यो वास्तवमा, एकदम मिठो मिठो, वाउ कस्तो मिठो होइन। म खुसी हुँदै खाइरहेको छु, जे होस् देखाइरहेको छु हजुरहरूलाई पनि कस्तो हुन्छ भनेर हेर्नु होला है त।
अनि अब हजुरलाई के भन्छु भने एकदम सुपर फास्ट ट्रेन हो यो, 130को स्पिडमा कुद्छ। अनि जे होस् अब म चाहिँ वाराणसी आइपुगेँ। अब आइसकेपछि यसो आफ्नो प्रतिक्रिया दिँदैछु कस्तो हुन्छ भनेर। अब इन्डिया प्रवेश गर्ने बित्तिकै देख्नु भएको छ होला, हो हल्ला, भिड, मान्छे यति धेरै छन् बा। यही हो अब हाम्रो ट्रेन। अब हेर्नु न यहाँ कति छन्, ओहो देख्दै झ्याउ लाग्ने के पुरै। अब म ट्याक्क स्टेसनभन्दा बाहिर छु, घाम यस्तो छ, एकछिन त सास फेर्नै सकिएन, त्यति साह्रो गाह्रो भयो मलाई। अब अन्तिममा हजुरलाई के भन्छु भने सुपर फास्ट ट्रेनमा चाहिँ खुब आनन्द आयो, बाहिरपट्टि चाहिँ खुब गाह्रो थियो। कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नभुल्नुहोला।